कुरा चाहिँ विषय अर्कै छ, तर मलाई युद्ध पनि हुन्छ मैले भन्नुभयो, वास्तविकता पनि हो। अहिले नेपाल बडा अप्ठ्यारो अवस्थामा छ। वास्तवमा भन्ने हो भने यो अहिले यति महँगी बढेको छ। अहिले अघि कुरा भइसक्यो हो, 150 डबल बढेको छ त्यो टमाटरको मात्रै भाउ। त्यस्तै हर चिजमा महँगी बढेको छ। एकातिर महँगी यति बढेको छ कि मान्छेलाई धौधौ परेको छ। अहिले दसैँको बेला सबको घरमै बाटा किन्ने गर्ने, नयाँ लुगा लगाउने, नयाँ गर्ने चलन हो। त्यो पनि महँगीले गर्दाखेरि धेरै गाह्रो भएको छ जनताहरूलाई। एकातिर भन्दा अर्कोतिर यति गर्दा धेरै गाह्रो भइसकेको छ। त्यस्तै चाहिँ भ्रष्टाचारको कुरै छैन। हेर्नुहोस्, यो मेलम्ची खानेपानी योजनामा चाहिँ जो इटालियन कम्पनी जसले धेरै काम गरिसकेको छ, सक्ने सक्ने बेलामा उसलाई पैसा माग्ने घुस, उसले बोलेको छ मलाई घुस पायो भने छोडिदियो भने कहाँबाट घुस माग्यो, उसले बोलेको छ। इन्फोसिसको कम्पनी हो, त्यो चाहिँ नि लोएस्ट बिडर हो। तर मेलम्ची जस्तो कुरा सक्ने सक्ने बेला भइसकेको थियो, दुःख दिएर पैसा दियो, पैसा दियो भनेर घुस मागेको थियो, छोडिदियो छोडिदियो भनेर कस्तो भ्रष्टाचार परेको थाहा भएको थियो। त्यहाँ मात्रै होइन, अहिले उपभोक्ता समिति गठन गरेर उनीहरूले आफ्ना कार्यकर्ताहरू आफ्नो समिति गरेर काम केही छैन, काम केही गरेकै छैन। समिति बनायो, साथीहरू बाटो कि बाटो बनाउँछ, खालि त्यो फुस्रो फास्रो पार्यो, मिलाएर मिलाएर सबैले पैसा दिएको थियो। उपभोक्ता समिति मार्फत यस्तो भ्रष्टाचार भएको, लुट भएको छ, हिसाबले छैन। त्यति मात्रै होइन, अहिले खरबौँको चाहिँ रुपियाँ प्रधानमन्त्रीको कोषमा के चाहिएको रूपमा उसले सम्पूर्ण आफ्नो आफ्नो कन्ट्रोल राखेको भए पनि त्यो सम्पूर्ण त्यो पैसाबाट लुट गर्ने कुरा हो। त्यो पैसाको भ्रष्टाचार गर्नका लागि नै त्यो राखेको पैसा। महँगी त्यस्तै बढेको छ। त्यस्तो किसिमको अवस्था छ भनेदेखि अर्कोतिर अहिले देश पनि बडा अप्ठ्यारो स्थितिमा छ। अब यो चाहिँ यिनले यो सन्तुलन गर्नुपर्ने हो। हामी चाहिँ नेपाल देशले जो राजनीतिक सन्तुलन, परराष्ट्र नीतिमा जो सन्तुलन गर्नुपर्ने हो, त्यो सन्तुलन पनि यिनले बिगार्दैछ, सन्तुलन पनि गर्न खोजिरहेका छैन। त्यसैले चाहिँ यो परराष्ट्र नीतिमा पनि सन्तुलन छैन, अरूमा त छँदै छैन। यो नेपाल एउटा बडा अप्ठ्यारो अवस्थामा ओली सरकारले गर्दैछ र यो चाहिँ नेपाल भयानक अप्ठ्यारो अवस्थामा जाने सम्भावना बढेको छ। म धेरै कुरा यहाँ भन्न चाहन्छु, तर निकट भविष्यमा पनि थाहा हुनेछ कि नेपाल बडा अप्ठ्यारो अवस्थामा पुग्दैछ। त्यसैले अब हामीले के गर्ने भन्ने कुरा ठिकै हो, तर जनताले भोट उसलाई दिए नि काङ्ग्रेसलाई, अहिले चाहे काङ्ग्रेस गर्दैन। त्यस कारण चाहिँ के भन्नुहुन्छ, हामी जाने कहाँ त्यो गुठीलाई पनि सानो गरेर आन्दोलन हो। पार्लियामेन्ट चल्नै दिएन हामीले, पार्लियामेन्ट अप्ठ्यारो गर्यो। त्यसले पार्लियामेन्टमा जे पनि अप्रजातान्त्रिक काम के अरे आउँछन् विधेयकहरू, जे पनि कामहरू आउँछन्, हामी कुनै हातलाई छोड्दैन। अब हेर्नुहोस्, यो महराको काण्ड, महरालाई बचाउनै छैन भइरहेको। अब त्यस्तो मान्छेलाई राख्नुहुन्छ, अब एउटा निकालिसक्नुपर्छ, निकालेर निकालेर गर्नुपर्छ, हद हुन्छ नि। निकाल्ने। अब त्यो महिलालाई तस्कर धम्क्याएर मुद्दा हाल्नु दिएको छैन, उसको श्रीमानलाई बोलाएर धम्क्याएको छ, सब कुरा बाहिर आएको छ। जसले यो अनलाइनमा दियो लेखेर दियो त्यसलाई धम्की, त्यसलाई धम्की दिइसक्यो। जसले खबर बाहिर ल्यायो त्यसलाई त्यसको चाहिँ हाल पर्ने, यस्तो त्यसलाई धम्की दिएर त्यसलाई मार्कुट गर्ने। हाम्रो पार्टीले कहिले धम्की दिएन, कहिले लड्नु गर्ने, यस्तो बदमासी गर्ने, त्यो सत्य कुरा छापे बापत लेखे बापत त्यसलाई मार्ने धम्की दिएको छ। भनेदेखि यिनीहरू कति चाहिँ यो चाहिँ तर त्रास तर्साएर धम्क्याएर आफ्नो नाम निकाल्ने बाटो आफ्नो माछा बचाउनलाई जे पनि गरिरहेको थियो। अहिले यहाँ अघि सुन्नुभयो हो कि सब भ्रष्टाचार हो। प्रचण्डले गणपतिले सरासर ठेक्का लियो, काम साम के छैन, ठेक्का छ नै आफूले, काम के नगर्ने। र स्पष्ट हुन्छ कि यो चाहिँ अहिले नेपाललाई लुट्ने काम गरेका छन्। त्यसै कारण चाहिँ यो यति कर बढाएर लुटेको छ कि नेपाल एकदमै असह्य अवस्था भएको छ। त्यसै कारण हामीले भनेको छ भनेदेखिलाई हामीहरू रेली भत्काउने कोसिस गर्ने पार्टी होइन, तर पर्याप्त खण्डमा हामी छैन, सदनबाटै हामी गरेर गर्छौँ। त्यो पनि भएन भने सडकमा जान बाध्य हुनेछौँ, तर हाम्रो सडक जाने इच्छा छैन। तर एक दिन चाहिँ निश्चित समय भएर हामी जानेछौँ। र अन्तमा चाहिँ म फेरि भएको छ भने चाहन्न। उहाँहरू चाहिँ दसैँ र चाहिँ नेपाल संवत र चाहिँ छठ दिवाली सबको चाहिँ पक्षमा हार्दिक मङ्गलमय शुभकामना दिँदै यस 12 दशमी नेपालमा सुख शान्ति अमन चाहिँ।